चीनको युआन लम्पिङ हाइपेक कम्पनी प्रालीका अनुसन्धानकर्ताहरू विगत 1.5 महिनादेखि नेपालमा मकै उत्पादन कसरी बढाउन सकिन्छ भन्ने अध्ययनमा छन्। कृषि मन्त्रालय, कृषि विभाग, ललितपुरको खुमलटार लगायतका स्थान र चितवनको रामपुरमा हाइब्रिड मकैको बिउमा उत्पादन बढाउने विषयमा उनीहरू निरन्तर खटिरहेका छन्। चिनिया टोलीसँग नेपालका 35 जना नेपाली अनुसन्धानकर्ता, प्राध्यापक, बिउ कम्पनीका प्रतिनिधि र सरकारी निकायका प्रतिनिधि सहभागी छन्। चीनले प्रयोग गरेको प्रविधि, त्यहाँ विकसित जात र आगामी दिनमा नेपालमा संयुक्त रूपमा गर्न सकिने कामका विषयमा छलफल भइरहेको छ।
चीनमा मकैको विकास कुन प्रकारले भइरहेको छ, उत्पादन कसरी भइरहेको छ र उनीहरूले संसारको बजारीकरण कसरी आफ्नो हातमा लिइरहेका छन् भन्ने कुराको जानकारी बढी प्राप्त भयो।
नेपाल र चीनबीच मकैको हाइब्रिड बिउ उत्पादनमा भएको तालिमबाट आगामी दिनमा नेपालमा प्रविधिको विकासमा सहकार्य गर्न सकिने सम्भावना देखेको चिनिया प्रोफेसर सी सङवाङले बताए।
For the future collaboration between China and Nepal.
नेपालले सामान्य लगानी र जनशक्ति मात्रै बढाए चीनसँगको सहकार्यमा उन्नत जातको मकैको बिउ उत्पादनमा ठूलो उपलब्धि हासिल गर्न सकिने नेपाली टोलीको भनाइ छ।
चाइनामा भएका नयाँ प्रविधिहरू सिक्ने र सकेसम्म ती प्रविधिहरूलाई अपनाएर हाम्रा मकैका नयाँ चाहिने जातहरू विकास गर्नको निमित्त अथवा मकैका अन्य नयाँ प्रविधिहरू विकास गर्नको निमित्त उहाँका प्रविधिहरू केही प्रयोग गर्न सकिन्छ।
राष्ट्रिय मकै बाली अनुसन्धान रामपुरले वर्षेनी प्रजनन र मूल गरी 52 टन मकैको बिउ उत्पादन गर्दै आएको छ। अनुसन्धान कार्यक्रमले अहिलेसम्म 32 जात सिफारिस गरेको छ। यीमध्ये 7वटा हाइब्रिड छन्। 32 जातका बिउ सिफारिस गरिए पनि 26 जात प्रयोगमा छन्। हाइब्रिड जात 8 देखि 10 टन प्रति हेक्टर उत्पादन हुन्छ भने खुल्ला सेचित जातको उत्पादन औसत 4 देखि 6 टन प्रति हेक्टरमा मात्र रहेको छ। मकैलाई उन्नत तरिकाले खेती गर्ने प्रणालीको विकास नहुनु र उन्नत जातको बिउको विकास नभएका कारण नेपालमा मकैको उत्पादन कम हुने गरेको कृषि प्राविधिकहरू बताउँछन्। मकै उत्पादनमा अहिले पनि कृषकहरू पुरानै प्रविधिमा केन्द्रित हुने गरेको कारण उत्पादन सोचे जस्तो हुन सकेको छैन। एभी न्युज खबरका लागि चितवनबाट प्रकाश गेवालीको रिपोर्ट।